भनेको चाहिँ एकदम खास त घृणित शब्द हो, एकदम चोर फट्टा लुच्चा लफङ्गालाई दलित भनिन्छ। तर यहाँ चाहिँ एकदम यो एनजिओको पैसा खाने, आइएनजिओको पैसा खानेहरूले उनीहरूले चाहिँ यो दलित शब्द भजाएर चाहिँ आइएनजिओको पैसा खानको लागि मात्रै यो दलित भन्ने शब्द राखिरहेको छ। यस कार्यक्रमका सञ्चालकज्यू, नवगठित सुन्दर बजार नगरपालिका समितिका सचिवज्यू, आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सगोरा नेपालका अध्यक्ष चन्द्रपनज्यू, विशिष्ट अतिथि वडा का प्रतिनिधि हाम्रा सदस्य आनन्दराज श्रेष्ठज्यू, यहाँ मञ्चमा आसीन प्रशिक्षकज्यूहरू र वैदिक कर्मकाण्ड महासङ्घका जिल्ला अध्यक्ष कमल अधिकारीज्यू, हाम्रो सुन्दर बजार नगरपालिकाका विश्व हिन्दू महासङ्घका अध्यक्षज्यू र उपस्थित प्रशिक्षार्थीहरू, धर्मानुरागी सहयात्रीहरू सबैमा मेरो हार्दिक अभिवादन स्वीकार्नुहोला।
उठेर हिँडिसकेको छ नि त है।
हाम्रो सगोरा नेपालको नयाँ विभाग इसाई पीडित सञ्जालको भरत गिरीजी पनि हुनुहुन्छ। कोही इसाईबाट पीडित या धर्मबाट पीडित कोही हुनुहुन्छ भने सगोरा नेपाल या भरत गिरीजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म सर्वप्रथम त यस कर्मकाण्ड प्रशिक्षणमा सहभागी सबै प्रशिक्षार्थीहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु र सफल रूपमा यो 12 दिने कर्मकाण्ड प्रशिक्षण समापन गर्नुभएको, सफलतापूर्वक प्रशिक्षण दिनुभएकोमा सबैलाई बधाई पनि छ। र नवगठित हाम्रो सुन्दर बजार नगरपालिकाका हाम्रो तिलक सुवर्णकार ज्यूको अध्यक्षतामा गठन भएको सुन्दर बजार नगरपालिकाको समिति र हाम्रो प्रेम विनोद विकजीको अध्यक्षतामा गठन भएको राइनास नगरपालिकाको नवगठित समिति दुवैलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथसाथै तिहारको पनि अब सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सगोरा नेपालको विषयमा हुन त खासै प्रश्न त उठेन, त्यही पनि म तपाईँहरूलाई भन्न चाहन्छु यो किन स्थापना गरियो भने। सगोरा नेपाल भनेको सनातन गोरक्ष नेपाल। सनातन गोरक्ष भनेको सायद सबैलाई थाहा छ होला, भनिराख्नु परेन। सनातन भनेको जसको न सुरुवात छ न अन्त्य छ, र गोरक्ष भनेको समस्त प्राणीको कल्याण सोच्नेलाई गोरक्ष भनिन्छ। हामी सगोरा नेपालमा अहिले नवगठित सदस्य समितिका सदस्यहरूलाई म विशेष गरी अहिले सम्बोधन गर्न चाहन्छु अरूलाई भन्दा पनि, किनभने हामीमा चुनौती धेरै छ। एक त यो देशमा भइरहेको जुन एउटा पुँजीवादी साम्राज्यवादीहरूको आक्रमण छ हाम्रो संस्कृतिमाथि, किनभने विश्वमै एक किसिमको धर्मयुद्ध र चाहिँ बजार विस्तार गर्ने क्रम चलिरहेकै छ शक्ति राष्ट्रहरूको, र त्यो उनीहरूको घटनाक्रमको कारण चाहिँ हाम्रो देश जो चाहिँ दुईवटा ठुला मुलुकहरूको बिचमा छ, त्यो जहिले पनि एउटा निशानामा पर्ने गरेको र यहाँको संस्कृतिमाथि अतिक्रमण गरेर जसरी विश्वमा तपाईँले हेर्नुभयो भने अमेरिकामै हेर्नुहोस्, साउथ अमेरिकामै हेर्नुहोस्, साउथ अफ्रिकामै हेर्नुहोस्, त्यहाँका स्थानीय बासिन्दाहरूको पहिला धर्म परिवर्तन गराएर त्यसपछि द्वन्द्व गराएर र त्यहाँ चाहिँ त्यहाँको स्थानीय स्रोत साधनहरू कब्जा गर्ने, होइन, समस्या खडा गरिदिने त्यो किसिमको एउटा धर्म परिवर्तनको गतिविधि छ। त्यो रोक्ने एउटा ठुलो चुनौती छ। त्यसपछि हामीलाई हाम्रा ऋषिमुनिहरूले दिएको जुन एउटा ज्ञान छ, सिप छ र सभ्यता छ, त्यसको जगेर्ना गर्नुपर्ने पनि अर्को ठुलो चुनौती छ। र त्यसैभित्र फेरि हाम्रो समाजमा जति पनि हामी बसेका छौँ, विभिन्न जात जातिका यो देशमा भएका इकाइहरू भनौँ, होइन, व्यक्ति भन्दा पनि यो समाजमा भएका सबै इकाइहरू मिलेर बसुन्, त्यहाँ विभेद नहोस् र भेदभाव नहोस् भन्ने अर्को एउटा चुनौती पनि छ है। यो तिनवटा चुनौती मुख्यतया सगोरा नेपालको छ। त्यो तपाईँले काम गर्दाखेरि अगाडि कार्यहरू गर्दा यो विषयलाई एकदम ध्यान दिएर गर्नुहोला। यहाँ अहिले बार तन्त्रको धेरै कुरा पनि आयो। सगोरा नेपाल हामी अहिले त्यसमा पस्दैनौँ। सगोरा नेपालका सदस्यहरू जुन पनि पार्टीका सदस्य हुन सक्नुहुन्छ, तपाईँले भोलि चुनाव भोट माग्नु आफ्नो आफ्नो पार्टीको लागि माग्नु मतलब भएन।
तर समाज बनाउनको लागि एउटा समाजमा एउटा सहृदयता कायम गर्न र चाहिँ भोलि यहाँ द्वन्द्व हुने जुन किसिमको एउटा चलखेल भइरहेछ त्यो द्वन्द्वबाट हाम्रो मुलुकलाई बचाउनु पर्यो। त्यसमा त्यो गतिविधिमा केन्द्रित हुने। पहिला पहिला हामी पनि के सोच्थ्यौँ सगोरा नेपालमा अब नयाँ वाद प्रतिपादन गरौँ, नयाँ तन्त्र स्थापना गरौँ भन्ने किसिमका विभिन्न मोर्चाहरूमा पनि काम गरियो, आन्दोलनमा पनि गइयो। त पछि कस्तो लाग्दै गयो भने यो जति पनि तन्त्र अहिले हाम्रो प्रेम विनोदजीले भने जस्तै जति पनि तन्त्र परिवर्तन भए पनि जुन एउटा छुवाछुत र भेदभावको विषय छ त्यो परिवर्तन भएन। त्यही भएर हाम्रो प्रयास चाहिँ एकैचोटि सबैलाई चाहिँ परिवर्तन गर्ने होइन कि पहिला आफू नजिकका त बिस्तारै बिस्तारै सबैलाई परिवर्तन गर्दै जाने, बुझाउँदै जाने। पहिला हाम्रो संस्कार संस्कृति यो कारणले वैज्ञानिक छ, विशेष त अब वैज्ञानिकतालाई जोड दिएर सबैले चाहिँ यो यस कारणले वैज्ञानिक छ र यो यस कारणले चाहिन्छ भनेर बुझाउँदै जाने। भेदभावको कारण भेदभाव गर्नुपर्ने जरुरी छैन। भेदभावको कारण यहाँनिर चाहिँ त्यो जुन पश्चिमा शक्तिहरू छ उनीहरूले चाहिँ द्वन्द्वको स्थिति सिर्जना गर्ने किसिमको गतिविधिहरू भइरहेछ। त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने, आफ्नो समुदायमा बुझाउनु पऱ्यो। पहिला आफ्नो समुदायमा पनि तपाईँहरू धर्म परिवर्तन नगरिदिनुहोस्, यो समान भनेको आफ्नो धर्ममा आफ्नो पुर्खाले मानिआएको धर्ममा बसेर खोज्नुहोस्। म तपाईँलाई अहिले भन्छु यो जातहरू चाहिँ कसरी चाहिँ भनौँ अलिकति यो जुन हिसाबले यो जात भनेर मान्छेमा एउटा बस्यो दिमागमा, यो कसरी हुन गयो त्यो घटनाक्रम पनि म भन्छु तपाईँहरूलाई। आज हामीले देखिरहेछौँ यो एउटा ठुलो चुनौती थियो क्या, यो पूर्वीय सनातनी सभ्यतालाई चाहिँ एउटा जस्टिफिकेसन कसरी दिने समाजमा भन्ने एउटा ठुलो चुनौती थियो सगोरा नेपाललाई। र यो कोरोनाको कारण चाहिँ कतिपय चाहिँ मान्छेलाई जस्टिफिकेसन दिन अहिले सजिलो भएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तै भन्ने भने हेर्नुभयो भने आज हामी सोसल डिस्टेन्सिङ भनेर बसिरहेछौँ, सोसल डिस्टेन्सिङ भनेका छौँ, छुट्टिएर बसिरहेछौँ। अब यहाँ अहिले टाँसिनु भए पनि अलिक फराकिलो नै हुनुहुन्थ्यो। अब यहाँ हामी सबै सोसल डिस्टेन्सिङ भएको विभेद र भेदभाव भएर या चाहिँ शिल्पी समुदायका भएर छुटेर बसेका होइनौँ नि, होइन? जस्तै मृत्यु संस्कारमा पनि मान्छेलाई चाहिँ 12-13 दिन भनेर 13 दिन चाहिँ मृत्यु संस्कार गरिन्छ, क्रियामा राखिन्छ। र त्यो पनि भनौँ कस्तो पनि यो जसरी अहिले कोरोना देखियो, यो हरेक शताब्दीमा नयाँ नयाँ रोगहरू देखिरहेछ होइन। मान्छेहरू पहिला प्लेगले मर्थे, हैजाले पनि मर्थे, यो स्मल बक्स भन्थ्यो कि स्मल बक्स भन्नेले मर्थे। तर यो जीवाणुहरू त्यो जति जति पनि कारणले चाहिँ त्यो जीवाणुहरू चाहिँ उत्पत्ति भए, त्यो तिनीहरूको विकास भयो, यो हरेक शताब्दी भइरहेछ। किनभने एउटा अहङ्कार भन्ने कुरा हुन्छ क्या, त्यो अहङ्कार भनेको चाहिँ त्यो एउटा मान्छेमा धन र रूपको अहङ्कार घमण्ड हुने त्यो छुट्टै अहङ्कार भयो। अर्को अहङ्कार चाहिँ एउटा हाम्रो हरेक कणमा र हरेक कोषमा चाहिँ एउटा स्वाभाविक प्रगतिशील गुण हुन्छ, यो अझै योभन्दा राम्रो हुँ, अझै योभन्दा राम्रो हुँ भन्ने हाम्रो। त्यही भएर हामी त्यो अहङ्कारको कारण हामी आज मानव समाज यो अवस्थामा आइपुगेका छौँ। त्यो जीवाणुहरूमा पनि हुन्छ, जीवाणुहरूमा पनि एउटाको औषधि पत्ता लगाएर त्यो अझै चाहिँ म अझै शक्तिशाली भएर आउँ भन्ने त्यो अहङ्कार सबैमा हुन्छ। त्यही भएर यो कोरोना अहिले यसको औषधि पत्ता लगाउन हामीले अर्को शताब्दीमा अर्को रोग आउँछ र यस्तै जीवाणुहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रा भनौँ न सनातनी सभ्यतामा हाम्रा पूर्वजहरूले विभिन्न विधिहरू बनाए होइन, विभिन्न नियमहरू राखे। अब पूजामा सामग्री र ध्वनिहरू शङ्खहरू प्रयोग हुँदाखेरि त्यो शङ्खको ध्वनिले त्यो जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीले चाहिँ जीवाणुहरू चाहिँ भाग्छ भन्ने त्यो किसिमको मान्यताले त्यहाँ शङ्ख र घटी बजाइन्छ होइन। तपाईँको गहुँत प्रयोग हुने, अब हामीले यो कार्यक्रममा पनि सफाइ गर्दाखेरि जहिले पनि एउटा वैज्ञानिक सेनिटाइजर यो डिसइन्फेक्टेन्ट पनि प्रयोग गऱ्यौँ र अर्को तितेपाती र गहुँत पनि प्रयोग गरेर यहाँ छर्किने काम हामीले गरेका छौँ। र पहिला हामीले सिकायो नि गहुँतमा पनि त्यो जीवाणुहरू नष्ट गर्ने चाहिँ गुण हुन्छ। त्यही भएर अहिले यसो तपाईँहरूले मनन गर्नुभयो भने आफैले त्यो जति पनि हाम्रो पूर्वजहरूले ऋषिमुनिहरूले चाहिँ एउटा विधि बनाइदिनु भयो र त्यो विधि अनुसार चाहिँ रहेर हामीलाई चाहिँ पूजा गर्न होइन, विभिन्न कर्मकाण्डहरू गर्न त्यो बनाइदिनु भयो। त्यो चाहिँ हाम्रो मानव सभ्यता, हाम्रो मानव जातिको लागि नै कल्याणको लागि नै हो भनेर चाहिँ तपाईँहरूले मनन गर्दै जानुभयो भने तपाईँले त्यो बुझ्नुहुन्छ। र आज यो कोरोनाले पनि त्यो पुष्टि गरेको छ। यो कोरोनाले गर्दा हामीलाई मान्छेलाई बुझाउन चाहिँ सजिलो भएको छ। मान्छेहरू धेरै पूर्वीय सभ्यतामा फर्के होइन। अब चाहिँ बेलायतको राजकुमारले नमस्ते गरेको देख्नुभयो, डोनाल्ड ट्रम्पदेखि लिएर संसारभरिका मान्छेले हात मिलाउन छोडेर नमस्कार गर्न थाले है। र मृत्यु संस्कारकै कुरा गर्ने हो भने हिजो चाहिँ कम्युनिस्ट भनेका नेताहरू आफ्नो छोराको चाहिँ मृत्यु संस्कार नगर्ने, चाहिँ आफ्नो बुढाको नगर्नेहरूले 6 महिनापछि आएर फेरि पुनः 13 दिने क्रिया गरेको हामीले देखेका छौँ। नामै भन्नुपर्दा प्रचण्डले आफ्नो छोराको गराएको थिएन पहिला, पछि गर्नुभयो, 13 दिनै पुरा गराउनु भयो। रविन्द्र अधिकारीको पनि पछि गएर त्यहाँ ठुलै लफडा भएको थियो, 5 दिन 6 दिन 7 दिन भनेर, तर पछि उहाँले 6 महिनापछि भए पनि पुरै चाहिँ गराउनु भयो। किन यो अब यो सबै डिटेलमा चाहिँ नजाउँ होला, अब समय पनि थोरै छ। तर उहाँ गुरुले अहिले भन्नुभएको जस्तै त्यो छोट्याउने कुनै पनि लोभ प्रलोभनमा छोट्याउने गतिविधि चाहिँ नगरौँ, किनभने त्यसले चाहिँ अन्ततोगत्ता हाम्रो समाजलाई चाहिँ बिगार्ने काम गर्छ है। यसको वैज्ञानिक कारण छ, अब त्यतातिर नजाउँ। र हाम्रा वडाका प्रतिनिधिज्यूले जुन अहिले भन्नुभयो, तपाईँहरू वडामा कार्यक्रम लिएर आउनुहोस्, निवेदन लिएर आउनुहोस्, हामी सकेको सहयोग गर्छौँ भन्नुभयो। अब नवगठित समितिका साथीहरूले कार्यक्रम बनाउनुहोस्। धेरै ठुलो कार्यक्रम एकैचोटि चाहिँ ठुलो बजेटको कार्यक्रम र धेरै मान्छे समेट्छु भन्ने जरुरी छैन। सानो कार्यक्रम राख्नुहोस्, थोरै बजेटमा गर्ने, तर त्यो सन्देश चाहिँ धेरैभन्दा धेरैसम्म पुगोस् होइन मिडियाबाट मार्फत। र कस्तो भने सानो कार्यक्रम भए पनि तपाईँले एकचोटिमा दुई तिनजनालाई परिवर्तन गर्न सक्नुभयो भने त्यो ठुलो कुरा हो। र यहाँ अर्को एउटा के सुन्यो भने जस्तै प्रशिक्षण सुरु हुने बेलामा हाम्रो गुरुले भन्नुभयो, सर्वप्रथम त हाम्रो यो राम यो के अरे राधाकृष्ण मन्दिरको
राम जानकी।
राम मन्दिरको गुरु प्रेमप्रसाद मरासिनीजी जो चाहिँ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले आफ्नो इनिसिएसनले चाहिँ यो कार्यक्रम सुरु गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मेयर साहब जो चाहिँ प्रमुख अतिथिको रूपमा एउटा उहाँको गरिमामय उपस्थिति रह्यो उद्घाटनको दिनमा र हाम्रो सम्मानपत्र र चाहिँ प्रमाणपत्रहरूमा पनि उहाँको हस्ताक्षर छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई विश्वास गरेर यसलाई चाहिँ अनुमति दिनुहुने हाम्रो सिडिओ साहब जनकराज मिश्रलाई पनि धन्यवाद दिन चाहन्छु र सहआयोजक विश्व हिन्दू महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। र यो प्रशिक्षणमा सुरु हुने बेलामा के सुन्यो भने केही प्रशिक्षार्थीहरूले चाहिँ भत्ता छैन, भत्ता नभएको कारणले प्रशिक्षण लिनु भने पनि सुन्यो होइन। मैले प्रेम गुरुलाई भने, उहाँले भात खाने बेला पनि घरमा भत्ता माग्नुहुन्छ भनेर सोध्नु भनेर भने। यो कर्मकाण्ड प्रशिक्षण भनौँ यति गाह्रो थियो हामीलाई सुरु गर्ने। एक त यो संस्कृति कसरी जोगाउने भन्ने भनौँ न एउटा चिन्ता, र त्यसपछि जनजाति र शिल्पीलाई लक्षित गरेर बनाएका हामीले त्यो दुईवटा समुदाय चाहिँ धर्मान्तरण नगरोस्, पण्डितज्यूहरूको भेदभावकै कारण उहाँहरू गएर एउटा डोरो नबाँधिनुको कारण, गएर चाहिँ पूजा नगरिदिनुको कारण उहाँहरूले चाहिँ धर्मान्तरण नगरुन्, इसाई बनेर पश्चिमा शक्ति केन्द्र र राष्ट्रहरूको चाहिँ उहाँ चाहिँ यहाँ एउटा प्यादा नबनोस् भनेर हामी एकदम चिन्तित भएर लागिरहेका छौँ। र प्रशिक्षार्थीहरूले त्यसो भन्दाखेरि अलिक चित्त चाहिँ दुख्दो रहेछ, किनभने यो हाम्रो लागि होइन, हामीले केही पनि पाउँदैनौँ, यसरी त्यत्रो टाढादेखि आएर गर्नुपर्ने थिएन नि होइन। तर हामीलाई कस्तो भने हाम्रो सन्तानको भविष्यको चिन्ता छ, देशको यो मुलुकको चिन्ता छ, त्यही हिसाबले हामी चाहिँ लागिरहेको छौँ। यहाँ जति पनि हामी सगोरा नेपालमा छौँ एकदम प्रतिबद्ध, कर्तव्यनिष्ठ, जिम्मेवार मान्छेहरू मात्रै छौँ र कुनै पनि मूल्यमा चाहिँ हामी तलमाथि हुँदैनौँ, एकदम कट्टर छौँ हामी चाहिँ। एक त हामीले उहाँहरूलाई जीविकोपार्जनको विषय त नगण्य भयो होइन, त्यसलाई चाहिँ अब जीविकोपार्जन नै नबनाऊ। गुरुले पनि भन्नुभयो यसलाई चाहिँ जीविकोपार्जनको माध्यम नबनाउनु, अरू व्यवसायहरू पनि गर्नु, साइड बिजनेसहरू पनि। तर एक किसिमले जीविकोपार्जनको लागि पनि हो यो प्रशिक्षण। र अर्को के भने तपाईँहरूको जुन आत्मसम्मान छ यो समाजमा चाहिँ जुन एउटा पुजारी पनि नपाएर, पण्डित पनि नपाएर तपाईँहरूले आफ्नो गर्नुपर्ने जुन संस्कारहरू त्यो पुरा गर्न नसकेका अवस्थामा जुन समुदायमा त्यो किसिमको एउटा भेदभाव छ त्यही समुदायकै चाहिँ पुजारी बनाइदिउँ न त भन्ने किसिमको यो एउटा हाम्रो प्रयास थियो। अनि मान्छेहरू अब भत्ता नभएर प्रशिक्षण लिन भन्दाखेरि चाहिँ अलिक चित्त चाहिँ दुख्छ, किनभने मैले अहिले भनिहालेँ, मैले गुरुलाई सोध्न लगाएँ, उहाँले सोध्नु भएन होला होइन। तर हामीले भात खाने बेलामा त भत्ता त माग्दैनौँ नि त घरमा। यो त फेरि आफ्नो आत्मसम्मानको लागि लड्ने कुरा हो है। र जनजातिहरू अहिले कुरा उठ्यो, जनजातिहरूको सहभागिता रहेन प्रशिक्षणमा भन्ने, किनभने जनजातिहरूको सामाजिक संरचना नै त्यस्तो छ र जनजातिहरूमा बरु भेदभाव देखिँदैन, बाहुनहरू जानुहुन्छ, त्यही भएर सायद उहाँहरूले महसुस गर्नु भएन, प्रशिक्षार्थीहरू प्रशिक्षण लिन आउनु भएन। तर शिल्पी समुदाय भन्छु म चाहिँ, शिल्पी समुदायमा चाहिँ भेदभाव भएकै हो। र यो भेदभाव यदि तपाईँहरूले, मलाई एउटा खुसी चाहिँ के लागेको छ भने हाम्रो दुइटै नयाँ बनेका समितिहरूमा शिल्पी समुदायकै अध्यक्षहरू हुनुहुन्छ। हाम्रो सगोरा नेपालमा पनि सकेसम्म जनजाति र शिल्पीबाटै चाहिँ नेतृत्व गरोस् भनेर हामीले सगोरा नेपाल गठन गरेका छौँ। हाम्रो केन्द्रीय अध्यक्ष पनि चन्द्रपुन मगर्जी हुनुहुन्छ। र बाहुन समुदायको लागि त गर्ने उहाँहरूको छँदैछ, आफ्नै छ होइन, तर यो समुदायलाई पनि बचाउनु पर्यो। यिनीहरूलाई चाहिँ इसाइकरण गर्न दिनु भएन होइन। आफ्नो पुर्खौली जुन एउटा धर्म र संस्कृति छ त्यसबाट चाहिँ वञ्चित गर्नु पनि भएन र उहाँहरूलाई चाहिँ छोडेर जान दिनु पनि भएन। शिल्पी समुदायको अध्यक्ष हुनुहुन्छ दुईवटा नयाँ बनेको समितिमा। तपाईँहरूमा ठुलो चाहिँ एउटा चुनौती पनि छ, जिम्मेवारी पनि छ है। एउटा त तपाईँहरूले बुझाउनु पर्यो, तपाईँहरू सिप भएको मान्छे हो होइन। दलित भनेको चाहिँ एकदम खास त घृणित शब्द हो, एकदम चोर फट्टा लुच्चा लफङ्गालाई दलित भनिन्छ। तर यहाँ चाहिँ एकदम यो एनजिओको पैसा खाने, आइएनजिओको पैसा खानेहरूले उनीहरूले चाहिँ यो दलित शब्द भजाएर चाहिँ आइएनजिओको पैसा खानको लागि मात्रै यो दलित भन्ने शब्द राखिरहेको छ। खास भन्ने हो भने शिल्पी भनेर राख्दा केही फरक पर्दैन। त्यो गर्दाखेरि कतिपयको चाहिँ गुनासो चाहिँ कस्तो हुँदो रहेछ भने संविधानमा आरक्षणदेखि लिएर जति पनि एउटा सहुलियतको व्यवस्था छ राज्यबाट, त्यो चाहिँ संविधानमा दलितलाई दिएको छ। शिल्पी लेख्दाखेरि भोलि त्यो नपाइने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ देखियो। तर शिल्पी भनेको चाहिँ त्यही दलितको ठाउँमा शिल्पी राखेर गर्दाखेरि त केही फरक त पर्दैन नि होइन। यो एउटा सम्मानजनक पनि, दलिएको दलित होइन होइन, यो त चोर फटा भन्छन् चाहिँ त्यस्तो शब्द जनाउँछ दलितले। एउटा सिप भएको शिल्पी समुदायको मुद्दा भनेको राष्ट्र आत्मनिर्भर हुने मुद्दा हो। हेर्नुहोस्, हिजो नेपाल अब हाम्रो जागिरदारी प्रथाबाट चाहिँ स्थापना भएको राष्ट्र हो। जागिरदारी प्रथाको लागि सीमा आवश्यक थियो, सेना आवश्यक थियो र यो सामन्तवादको समयमा सबै राष्ट्रमा थियो, सबै राष्ट्रहरूको सीमा निर्धारण आजको दिनमा जति पनि राष्ट्रहरू छन् सबै सामन्तवादको समयमै सीमा निर्धारण भएका हुन्। र समाज गठन भएपछि त्यो समाजमा काम गर्ने ब्राह्मण काम गर्ने पनि चाहिन्छ, सीमा रक्षा गर्ने क्षेत्रीय पनि चाहियो होइन, सबै चाहियो नि। र शिल्पी समुदायको संसारभरि नै सबै राष्ट्रमा चाहिँ उल्लेख योगदान थियो होइन। जस्तै सैनिकहरूले हतियार कसले बनाइदिन्थ्यो? शिल्पी समुदायले बनाइदिन्थ्यो नि होइन। अब चाहिँ लगाउने लुगा पोसाकहरू जुन हामीले चाहिँ राष्ट्रिय पोसाक भन्छौँदेखि लिएर विभिन्न जात जातिका वेशभूषाको पोसाकहरू सबै बस्तीमा त शिल्पी समुदायका मान्छेहरू छन् नि, उनीहरूले बनाएको हो नि। त्यही भएर शिल्पी समुदायको तपाईँहरूले चाहिँ एउटा गर्व गर्ने, रगत देखाउने आफ्नो ठाउँमा छ। त्यो बाहेक हाम्रो समुदाय समाजमा यसरी स्थापित भएर आएको हो, यसमा चाहिँ भेदभाव गर्नुहुन्न, हाम्रो ठुलो योगदान छ, महत्त्व छ भनेर भन्ने। तपाईँको यो भेदभावले गर्दा के भयो भने एउटा शिल्पी समुदायका चाहिँ पुर्खौली पेसा होइन, जस्तै सुनारले सुनको काम गर्नुहुन्थ्यो होला, अब विश्वकर्माले फलामको काम गर्नुहुन्थ्यो, जमाईले चाहिँ लुगा सिल्ने काम गर्नुहुन्थ्यो। अब यो भेदभावको कारण के भइरहेछ भने अहिले नयाँ युवाहरूले चाहिँ आफ्नो पुर्खौली पेसा नगर्ने र त्यो उहाँहरूले त्यो पेसा नगर्नुको कारण जति पनि आज हामीले लगाउने लुगाहरू छ सबै विदेशको हामीले चाहिँ इम्पोर्ट गरेको लगाउनु परिरहेछौँ। हाम्रो देशको पैसा त्यसै विदेश गइरहेछ होइन, जुन चाहिँ हामीले गर्नुपर्ने थियो त्यो यहाँ भइरहेको छैन। औजारहरू सबै विदेशबाट आउँछ, जुन संसारमा चाहिँ महँगो महँगो औजारहरू छन्, एउटा छुरी मात्रै जापानको चाहिँ 3-4 लाखमा बिक्री हुने छुरी छ। हाम्रा युवाहरूले त्यही किसिमको एउटा आधुनिक औजार र सिप दियो भने, उहाँहरूलाई पुँजीको व्यवस्था गरिदियो भने विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ त्यो किसिमको औजार त हाम्रा युवाहरूले पनि बनाउन सक्थ्यो होला नि त, बनाउन सक्छ नि। त्यही भएर पहिला युवाहरूलाई तपाईँहरूले प्रोत्साहन दिनको लागि एउटा आफ्नो उनीहरूलाई सिकाउनु पर्यो, आफ्नो आत्मसम्मानमा रहेर आफ्नो पुर्खौली चाहिँ धर्म संस्कारलाई चाहिँ नत्यागेर होइन, आफ्नो संस्कारमा रहेर त्यसैमा सम्मान खोजेर आफ्नो पुर्खौली पेसा पनि कन्टिन्यू गर्नुपर्छ। र अर्को के भइरहेछ हाम्रो नेपालमा, जस्तै सुनकै काम गर्नेहरू पनि बङ्गलादेश, भारत जस्तो देशहरूबाट आइरहेछन् होइन, मान्छेहरू काम गर्ने। यहाँका आजका युवाहरूले यही भेदभावको कारण नगरिदिनाले र घाटा के भइरहेछ, हाम्रो देशको पैसा उनीहरूले श्रम गरे बापत चाहिँ पारिश्रमिकको रूपमा चाहिँ विदेश गइरहेछ। यो ठुलो घाटा हो यो है। त्यही भएर चाहिने सिप र औजारहरू बरु शिल्पी समुदायले दिएर होइन, अब र उहाँहरूलाई एउटा भेदभाव पनि नगरिदिएर आत्मसम्मान दिएर चाहिँ यो संस्कृति पनि जोगाउनु पर्ने छ फेरि है। यो जुन संस्कृति हामीलाई हाम्रो पुर्खाहरूले दिए त्यो चाहिँ हामीले जोगाउनु पर्नेछ। र म अहिले भन्दै थिएँ, मानव अलि धेरै बोल्नु, यो विषय नै यस्तो छ कि थोरै बोलेर यो सिद्धिँदै सिद्धिँदैन होइन, बरु अध्यक्षज्यूले अलिक छोटो बोलिदिनु होला। र म अहिले के भन्दै थिएँ भने यो जात चाहिँ जसरी यो जुन हिसाबले एउटा सोसल स्टिगमा भनेर बनेर रह्यो, यो कसरी यो घटनाक्रम कसरी विकसित हुँदै गयो म भन्छु, यो एउटा प्रसङ्ग मात्रै भन्छु। र यो समाज मानवहरू जसरी चाहिँ मानव विकसित भएपछि जुन एउटा समाजमा बस्न थाले र समाज पनि विकसित हुँदै गएपछि के भयो भने त्यो सङ्ख्या बढ्दै गएपछि मान्छेहरूलाई चाहिँ त्यो एकताबद्ध गर्ने, एकत्रित कसरी गर्ने भन्ने ठुलो चुनौती थियो होइन। जस्तै आज पनि तपाईँहरूले हेर्नुभयो भने तपाईँले स्कुलमा पढेको साथीहरू कलेजमा थिएनन्, कलेजमा पढेका साथीहरू पछि तपाईँले आफ्नो रोजगारी गर्ने सिलसिलामा त्यो सबै छुट्दै जान्छ। अहिलेको सामाजिक चाहिँ मिडिया फेसबुकमा पनि 5000 भन्दा बढी साथीहरू छैनन्, 5000 पनि तपाईँलाई पुऱ्याउन गाह्रो छ होइन। र समाज बनिसकेपछि त्यो समाजलाई कसरी एकजुट बनाउने भन्ने ठुलो चुनौती थियो। र त्यसपछि चाहिँ यो एउटा काल्पनिक यथार्थ भन्ने को चाहिँ परिकल्पना भएको हो। काल्पनिक यथार्थ भनेको यस्तो हो कि तपाईँको त्यो कल्पना हो, वास्तवमा देखिँदैन, छैन, तर कस्तो भने यति यथार्थ कि मान्छेहरू त्यसको लागि आज कहिल्यै एक आपसमा नभेटेको मान्छे पनि एक ठाउँमा उभिएर मर्न मार्न तयार हुन्छन्। जस्तै धर्मको कुरा गरौँ, तपाईँ आज धर्मको विषय उठ्यो भने हामी मर्न मार्नलाई चाहिँ सडकमा उत्रिन्छौँ होइन। राष्ट्रिय झन्डाको कुरा गरौँ होइन, गाई काट्ने विषयमा हामी सबै सडकमा उत्रेको हौँ। र यो विकसित हुने क्रममा धर्म पनि त्यसरी विकसित हुँदै गयो होइन। र पछि आएर के भयो भने पहिला भेदभाव थिएन, जस्तै शिल्पी समुदाय त बेलायतमा पनि थियो नि होइन, त्यहाँ पनि ब्ल्याक स्मिथ भन्ने थरै छ, तर बेलायतमा त त्यहाँ त भेदभाव छैन, ओ you're black Smith भनेर चाहिँ उनीहरूले त भेदभाव त गर्दैन नि। यहाँ आएर चाहिँ एउटा वर्गले चाहिँ त्यो लोभी हुनुको कारण चाहिँ बिस्तारै चाहिँ भेदभाव यो बढ्दै गयो होइन। र त्यो भेदभावले गर्दा हामीले आज दुःख पाइरहेका छौँ। तपाईँहरूले दुःख पाउनु भएको छ, तपाईँहरूले मात्रै होइन, शिल्पी समुदायले मात्रै होइन, यो मुलुकले दुःख पाइरहेछ। किनभने मैले अहिले पनि भने यो मुलुकले सिप भएका युवाहरू पाएका छैनन्। हाम्रो सबै हामीलाई चाहिने चाहिँ लत्ता कपडादेखि लिएर औजारहरू सबै विदेशबाट ल्याउनु परिरहेछ, अनि पारिश्रमिक पनि हामीले अरूलाई दिनु परिरहेछ होइन। यो ठुलो विडम्बना छ। यो कसरी सुरु भयो भन्नुहुन्छ भने एक त पानी नचल्ने विषयमा चाहिँ पहिला पहिला यो पानी भन्ने चाहिँ गाह्रो थियो। अहिले पनि भनौँ न कतिपय गाउँहरूमा सुविधा छैन पानीको, धेरै हिँड्नुपर्ने हुन्छ, पहिला त्यस्तै थियो। अब तल खोलामा गएर चाहिँ माथि गाउँमा हुन्थ्यो चाहिँ बस्ती, तल खोलामा गएर पानी लिएर माथि बस्तीमा गएर चाहिँ पानी राख्नुपर्ने अवस्था थियो। त्यो हुँदाखेरि चाहिँ शिल्पी समुदायका मान्छेहरूले काम गर्दाखेरि अब चाडपर्वमा धेरै काम हुन्छ होइन, धपडी हुन्छ। गर्दाखेरि त्यहाँ चाहिँ अब पानीको गाह्रो भएको हुनाले काम गर्न आउँदाखेरि ल यहाँ गाह्रो हुन्छ, उहाँहरूको समय पनि छैन, पानी चाहिँ नचलाइदिउँ भन्दा भन्दै त्यो लास्टमा पानी नखाइदिउँ हुँदै गयो त्यो बिस्तारै बिस्तारै होइन। जस्तै रामायणको गुरुहरू माफी चाहेँ मैले, तर अब यो रामायणको विषयमा के थियो भने राजा रामको पालामा चाहिँ यस्तै मैले अहिले पनि भने एउटा वर्ग लोभी हुँदै गएपछि यो चाहिँ भेदभाव र विभेद विकसित हुँदै गयो। रामको पालामा पनि चाहिँ दलितको घरमा, शिल्पी समुदायको घरमा पूजा गर्न जाँदाखेरि पण्डितहरूले चाहिँ त्यतिखेर पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो अरे भने सम्पत्ति राख्ने ब्राह्मण कर्म गर्नेहरूलाई सम्पत्ति राख्ने अधिकार हुँदैन थियो भन्थ्यो। तर पछि लोभी हुँदै गएपछि त्यो सबै अब चल्दै चल्दै गयो। पछि भरतले रिपोर्टिङ गरेछ रामलाई चाहिँ यसरी चाहिँ ठगिरहेका छन् भनेपछि चाहिँ त्यसरी नलिदिनु भन्ने किसिमको आदेशलाई चाहिँ पछि उनीहरूले त्यसलाई चाहिँ मोडेर नलिनु नलिनु होइन भन्दा भन्दै नछुनुमा हुँदै गयो भन्छ है। अर्को जात चाहिँ कसरी पनि तपाईँहरूको जातित्वमा कसरी विकास हुँदै गयो भने जस्तै फलामको काम गर्ने होस् या सुनार के अरे सुनको काम गर्ने होस्, त्यो एउटै जातमा चाहिँ किनभने या क्षेत्रीय नै होस्, यो छोरी दिने चलन कस्तो भयो भने एउटै जातमा रहिरहेपछि चाहिँ त्यो काम गर्न सजिलो हुने होइन। जस्तै फलामको काम गरिरहेछ, उता पनि अब चाहिँ छोरी पनि फलामकै काम गर्न दियो भने यो काम यसरी हुन्छ भनेर सामान दिन यताउति गर्न सजिलो हुन्छ भन्ने हिसाबले त्यही जातमा दिने चलन हुँदा हुँदै यो जातको चाहिँ अहिले यो यसरी चाहिँ यो कट्टर हुँदै गएपछि पछि गएर यो कालान्तरमा गएर त्यसलाई त्यतिखेरदेखि नै मिलाउनु पर्थ्यो, अब त्यो मिलाउन सकिएन होइन। अब हामीले चाहिँ यो कुरा चाहिँ बुझाउँदै जानुपर्छ। र अर्को जात पनि किन पनि खोजिँदै गएपछि भन्दाखेरि तपाईँको अहिले हामीले काठमाडौँमा या चाहिँ विकसित सहरहरूमा हेर्नुभयो भने माथि बस्ने तल बस्नेहरू मतलब हुँदैन होइन, चाहिँ छिमेकीहरू मतलब हुँदैन, केही पऱ्यो भने अरूको आइदिँदैन होइन। अब बिहा भए पनि मतलब छैन, मान्छे मऱ्यो पनि मतलब छैन, त्यो माथि तल बसे पनि अनि अब त्यहाँ चोरी भयो, मान्छे आयो कुट्यो भने त्यो पनि मतलब हुँदैन। विदेशमा पनि अब अझै त्यो समस्या छ। तर कस्तो भने जात किन खोजियो भने आफ्नो मान्छे आफ्नो जातिको भनेपछि त्यहाँ केही सहयोग हुने होइन। तपाईँहरू कार्यालयमा जाँदा पनि आफ्नो जातको आयो अब भने यहाँ चाहिँ केही समस्या पऱ्यो, ए आफ्नो जातिको मान्छे भनेर त्यो अपनत्व हुने कारण त्यसरी चाहिँ जात च्यापिँदै गएको हो होइन। र यो हामीले चाहिँ सबैलाई बुझाएर यो भेदभाव चाहिँ अन्त्य गर्नुपर्छ। किनभने संस्कृति किन संस्कृतिमाथि किन प्रहार हुन्छ भनेर म भन्छु तपाईँहरूलाई। किनभने अहिले मैले भनिहालेँ एउटा पुँजीवादी साम्राज्यवादीको षड्यन्त्र हो। यहाँ चाहिँ पहिला धर्मान्तरण गराउने, हामीले एउटा अफ्रिकाको उदाहरण पनि हेऱ्यौँ। अफ्रिकीहरूले के भनेको थियो, एउटा डेस्मन्ड के नेल्सन मण्डेलाले पनि भन्नुभएको थियो, विदेशीहरू आए, पश्चिमाहरू आए, बाइबल लिएर आए, हामीसँग जमिन थियो, उनीहरूले हामीलाई बाइबल दिए, हामी आँखा चिम्ल्यौँ, हामीले आँखा खोलेपछि हाम्रो हातमा बाइबल थियो, उनीहरूको हातमा जमिन होइन। तपाईँहरूले इतिहास हेर्नु, अहिले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, हवाईको इतिहासदेखि लिएर साउथ अमेरिका, इन्का सभ्यता, मायन सभ्यतादेखि लिएर साउथ अफ्रिकाको सबै प्राकृतिक चाहिँ स्रोतहरू उनीहरूले कब्जा गरेका छन्। हाम्रोमा पनि त्यही रणनीतिले धर्मान्तरण भइरहेछ, संस्कृति मासिरहेछ। संस्कृति अर्को किन पनि मासिन्छ भने मान्छेलाई रोबोट बनाउन है। अब यहाँ कतिपय युवाहरू विदेश जान्छन्, बाउआमालाई बोलाउँछन् अमेरिका होइन, तर अमेरिका हामीले देख्दाखेरि चाहिँ घुम्न गएको जस्तो देख्छौँ, तर होइन, त्यहाँ चाहिँ बच्चा पायो भने अनि बच्चा स्याहार्नको लागि एउटा बेबी सिटरको रूपमा त्यहाँ अब राख्यो भने महँगो पर्छ, त्यही हिसाबले यहाँबाट चाहिँ बच्चा हेर्नलाई लान्छन् होइन। हामी चाहिँ यहाँ ओहो बाबुआमा अमेरिका घुमाउन लग्यो भन्छन्, किनभने अमेरिकाको लाइफ रोबोट जस्तो छ। जो एउटा पुँजीवादी साम्राज्यवादीहरूले के गर्छ, मान्छेलाई रोबोट बनाएर तिनीहरूलाई चाहिँ चुस्ने काम गर्छ। जस्तै मैले भनौँ, जस्तै गुठीको कुरा उठ्यो होइन, विभिन्न संस्कृतिमा किन आक्रमण गरिन्छ भने तपाईँलाई अहिले मैले जातको कुरा गर्दाखेरि आफ्नो जातको भनेपछि अपनत्व हुन्छ, सहयोग गर्छन् भने नि होइन। एउटै संस्कृति किन नासिन्छ भने जस्तै गुठीमा कुरा गरौँ, तपाईँको टोल छिमेकमा गुठीमा हुनुहुन्छ भने यदि तपाईँलाई कुनै किसिमको गलत मुद्दा लाग्यो होइन, गलत मुद्दा लगाउनु खोज्यो भने सबै टोल छिमेकका मान्छे उठेर त्यहाँ गएर चाहिँ प्रतिकार गर्छन्, हो कि होइन? ब्याङ्कले चाहिँ लोन दिन्छ, अब ब्याजको स्याज विभिन्न फाइन लगाएर चाहिँ मान्छेहरूलाई चाहिँ घरबार विहीन बनाउँछ, बोलिदिने कोही हुँदैन। तर तपाईँको आफ्नो मान्छे छ भने चाहिँ गएर बोल्ने, प्रतिकार गर्ने, तपाईँलाई झुटो मुद्दा कसैले लगाउनु खोज्यो भने सबै समाज उठेर जाने। र संस्कृति किन नष्ट गर्नुहुन्छ भने तपाईँलाई यो संसारै सबै यस्तै पुँजीवादी माफियाहरूले चलाएका छन्, होइन, जसको कब्जामा ब्याङ्क छ, चाहिँ मिडिया छ, र उनीहरूले यसरी तपाईँहरूलाई सबैलाई विभिन्न खण्डित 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 गर्दै तपाईँहरूलाई रोबोट बनाएर र रोबोट बनाएपछि चाहिँ उनीहरूबाट सकेसम्म चुसौँ, कति चुस्न सकिन्छ चुसौँ भनेर एउटा रोबोट बनाउने र चाहिँ उत्पादनको वस्तु बनाउनको लागि चाहिँ संस्कृतिमाथि प्रहार हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो होइन कि एउटा जुन अहिले गुरुले पनि भन्नुभयो सबैले पढिरहेको छौँ वसुधैव कुटुम्बकम भनेर, यो पराई हो होइन, त्यो आफ्नो हो भन्ने, र चाहिँ त्यो चाहिँ छोटो चित्त भएका मान्छेहरूले भन्छन् होइन। जसको उदार हृदय हुन्छ उसले चाहिँ संसार नै आफ्नो परिवार देख्छन् है। त्यो हिसाबले हामीले चाहिँ अब जुन उनीहरूले हामीलाई चाहिँ एउटा इकाइ बनाउँदै गइरहेका छन्, खण्डित गर्दै गएर चाहिँ चुस्ने किसिमको एउटा मानसिकताले चाहिँ हामी पश्चिमाहरूको चलखेलमा पर्दैछौँ। अब त्यसलाई हामीले यहाँ नेपालमा बसेर जुन हाम्रो एउटा सनातनी परम्परा छ, सबैलाई एउटै सोच्ने, त्यसलाई फेरि अब चाहिँ संसारभरि चाहिँ फैलाउँदै जानु छ। त्यो एकैचोटि हुँदैन। त पहिला चाहिँ तपाईँहरूले हामीहरूले अब आफ्नो नजिकका जहाँ जहाँ सकिन्छ त्यहाँ बुझाउँदै जाने हो होइन। र बुझाउँदै गएर चाहिँ बिस्तारै यो सबैमा यो परिवर्तन ल्याउनुपर्छ। हाम्रो सोच भनेको सबैमा एउटा राष्ट्रिय धार्मिक व्यक्तित्वको विकास गर्नु हो है। अब यहाँ तन्त्र र वाद परिवर्तन गरेर होइन कि मान्छेलाई सबैलाई सनातनी र चाहिँ प्रकृतिप्रति समर्पित बनाउने। आमा भनेको हामीलाई जन्म दिने आमा मात्रै आमा होइनन्, यो सृष्टि जुन यो सृष्टि छ यो हामीले आफ्नो सन्तानले चाहिँ यसो गरिदियोस् उसो गरिदियोस् भनेर चाहिँ सोध्छौँ भने यो सृष्टिले पनि त उसले जन्माएपछि यहाँको सबै जीवजन्तु र प्राणी वनस्पतिहरूले चाहिँ सृष्टिप्रति उत्तरदायी भएर जिम्मेवारी वहन गरोस् भन्ने सोध्छ होला नि त होइन। हामीले त्यो बुझ्नुपर्छ र हामी पनि मुख्य सबै धर्मको उद्देश्य सृष्टिप्रति उत्तरदायी भएर कर्म गर्ने हो होइन। किनभने यदि एउटा मात्रै जसरी एउटा मात्रै कोषमा पनि क्यान्सर लाग्यो भने त्यसले अन्ततोगत्ता चाहिँ सबै शरीरलाई नष्ट गर्छ। त्यसरी नै यहाँ पृथ्वीमा भएका हामीहरू सबै इकाइहरूमा हामी क्यान्सर लाग्यो चाहिँ हामीमा चाहिँ एउटा गैर सनातनी प्रवृत्ति र आचरण हाबी हुँदै गयो भने हामी क्यान्सर हुन्छौँ र हामीले अन्ततोगत्ता यो सृष्टि नष्ट गर्छौँ है। र हामी बाचुन्जेल चाहिँ यो सृष्टिलाई चाहिँ सकेसम्म अझै कसरी लम्ब्याउने, हाम्रा भावी पुस्ताहरू अझै बढी कसरी बाँचुन् यो सृष्टिमा, र हाम्रो मानव सभ्यता नै अझै यो सृष्टिमै पनि अरू ग्रहहरूमा चाहिँ कसरी चाहिँ बसुन् भन्ने यो कुराहरूमा हामीले चिन्ता लिनुपर्छ। पहिला सानोबाट आफ्नो नजिकबाट चाहिँ चिन्ता गरौँ, अनि त्यसपछि अनि अरू अरू चिन्ता गर्दै जाउँला हामी सफल हुँदै गएपछि होइन। र धेरै कुराहरू थियो, जस्तै मन्त्रको विषयमा भनौँ, ध्वनिले चाहिँ जस्तै मैले अहिले भने अहङ्कार होइन, सबै वस्तुमा स्वाभाविक चाहिँ प्रगतिशील गुण हुन्छ। जस्तै मैले यो बजाउँदा पनि एउटा साउन्ड आउँछ होइन, जस्तो तपाईँको मुटुको धड्कानमा साउन्ड आउँछ। यो सृष्टि जुन एउटा अहङ्कार त्यो एउटा वस्तुमा हुन्छ, त्यो वस्तुले भनौँ न उसले प्रगति गर्नको लागि जुन एउटा भाइब्रेसन गर्दाखेरि त्यो निस्किने आवाज हो ओमकार, बुझ्नुभयो? र त्यो ओमकारले चाहिँ हाम्रो शरीरमा प्रभाव गरिरहेको हुन्छ। यहाँ कतिपयले चाहिँ विधिमा केन्द्रित हौँ, मन्त्र पढ्नु परेन भन्नुभयो नि। मन्त्रले हाम्रो शरीरलाई एफेक्ट गर्छ, किनभने यो सानो प्रसङ्ग थपेँ मैले, माइन्ड नगर्नु होला है, यो अलि लामो भयो भनेर। मान्छे सुखी कसरी हुन्छन्? मान्छे धेरै धन पाएर सुखी हुने या चाहिँ तपाईँमा भएको रोग चाहिँ निको भएर सुखी हुने होइन नि है। तपाईँमा मैले केही कुरा भन्दा पनि कतिपयलाई रिस उठिरहेको हुनसक्छ, कतिपय खुसी भएको हुनसक्छन्, कतिपयले राम्ररी चिन्तन गरेर सकारात्मक रूपमा लिइरहेका हुनसक्छन्। यो मान्छेको यो सबै जस्तै रिस उठ्दा पनि एउटा हामीले एड्रिनलिन चाहिँ रस भयो भनेर चाहिँ एड्रिनलिन भन्ने किसिमको एउटा शब्द आउँछ नि। यो सबै हर्मोनहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने किसिमको निर्धारण गर्छ। त्यो हिसाबले चाहिँ त्यो मन्त्रहरू यसरी बनाइएका हुन्छन् कि त्यसले चाहिँ त्यो हर्मोनलाई चाहिँ कन्ट्रोल गरोस् है। त्यही भएर तपाईँहरूले यो मन्त्रलाई पनि ध्यान दिनु होला। त्यो मान्छेले भन्छ यो मिथ्या हो, अन्धविश्वास हो भन्छ, त्यो गलत हो। किनभने तपाईँले हेर्नु भने आज ओमकार चाहिँ जुन हामीले पेटमा चाहिँ बच्चा देख्छौँ होइन, बच्चा त्यो चाहिँ ध्वनि हो नि त, अल्ट्रासाउन्ड भन्छ, त्यो ध्वनिबाट हामीले पेटभित्र चलिरहेको बच्चा देख्छौँ। अहिले मुटुको इकोकार्डियोग्राम गर्छन् होइन, त्यो पनि एक किसिमको ओमकार हो होइन। अब चमेरोहरूले अँध्यारो गुफामा गएर चाहिँ ओमकार ध्वनि नै प्रयोग गरेर उनीहरूले एउटा इमेज बनाउँछन् आँखा नदेखे पनि अँध्यारोमा। डल्फिनले पनि ओमकार ध्वनि प्रयोग गरेर उनीहरूले चाहिँ नेभिगेसन गर्छन्। त्यही भएर यो जुन सात्विक भोजन ग्रहण गर्नुपर्ने कुरा छ नि, यो अरू दिन कुनै दिन म भनौँला होइन, अब आज धेरै लामो भयो जस्तो लाग्यो। मान्छेमा यो ध्वनिले चाहिँ सकारात्मक प्रभाव पार्छ। त्यही भएर मैले भने है, जुन शङ्ख फुक्ने, घन्टी बजाउने त्यो एकदम राम्रो हो, त्यो पनि तपाईँहरूले गर्नुहोला। अरू भन्नुपर्ने चाहिँ धेरै थियो, तर मैले अब यो समय पाबन्दीले गर्दा मैले योभन्दा लम्ब्याउन चाहिनँ। अब अरू फेरि अरू यस्तै अवसर जुऱ्यो भने अरू विषयमा पनि भनौँला। अहिलेलाई खालि के तपाईँहरूले चाहिँ ध्यानमा राख्नु भने, अहिले मैले भने दुई तिनवटा कुराहरू, त्यो चाहिँ एक त हाम्रो यहाँ समाजबाट विभेद हटाउने, विभेदमुक्त समाज गठन गर्ने, र चाहिँ एउटा हाम्रो समाजमा यो जातीय द्वन्द्व र धार्मिक द्वन्द्व जुन एउटा मुलुकमा हुने अवस्था पश्चिमा चलखेलको कारण भइरहेछ, यसलाई चाहिँ हुन नदिने होइन।
मेरो मोबाइलमा ब्याट्री सक्यो। तपाईँको? कसको? तपाईँको? तपाईँलाई म बोल्ने बेला भिडियो बनाइदिनु ल, म 4-5 मिनट बोल्छु होइन।
र चाहिँ सबैमा यो हाम्रो सनातनको वैज्ञानिक महत्त्व बुझाएर चाहिँ अन्ततोगत्वा सबैलाई सनातनी बन्न चाहिँ प्रेरणा दिने है, उत्प्रेरणा दिने।
अनि
अब त्यो चाहिँ हामी सबैजना हुनु पर्यो। र फेरि यो नवगठित समितिहरूलाई शुभकामना दिँदै यो जति पनि गलत व्याख्या गरेर दलित शिल्पी समुदाय र जनजातिलाई भड्काउने किसिमका तत्त्वहरू छन्, उहाँहरूलाई चाहिँ सके सम्झाउने नत्र खुलेर प्रतिकार गर्न म आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
भेट्न आउनु मलाई। भोक लाग्यो, खाना पाकेको 40 मिनटै गएर नि। हजुर, कहिले हेरिरहेको छ?
धन्यवाद।